नेपाल क्रिकेट टिम अब एउटा हिस्ट्री रच्नको लागि केवल एक कदम मात्रै पछाडि छ र अब उक्त एक कदम सुरु हुन केवल एक दिनभन्दा पनि कमको समय रहेको छ। दर्शकवृन्द नमस्कार। Nepal cricket team Asia East Asia Pacific qualifier अन्तर्गत नेपालले T20 world cup 2026 को लागि क्वालिफायर खेल खेल्न अब एक दिन मात्रै बाँकी छ र उक्त खेलमा नेपालले अवश्य पनि क्वालिफाई गर्नेछ र यसपटक T20 world कपमा आफूलाई दावेदारी प्रस्तुत गर्नेछ भन्ने हाम्रो एउटा विश्वास रहेको छ। र सबैजनालाई अहिले एकदमै कौतूहलता लागेको भनेको नेपालका खेलहरू कहिले छन्, समय तालिका, नेपालको खेललाई कसरी फोनमा हेर्न सकिन्छ भन्ने एउटा कौतूहलता पनि रहेको छ र कुन समयमा नेपालको खेल छ भन्ने बारेमा चाहिँ एकदमै धेरै कौतूहलता जागिरहेको छ। र आज हामी यस भिडियोमा उक्त नेपालले कहिले खेल्छ र कुन समयमा र कहाँ गएर लाइभ हेर्न सकिन्छ भन्ने बारेमा चाहिँ कुरा गर्नेछौँ। भिडियोलाई सुरु गरौँ। दर्शकवृन्द, ग्रुप स्टेजमा नेपाल ग्रुप 2 मा रहेको छ। ग्रुप 2 मा रहेको नेपालले चाहिँ दुईवटा खेलहरू ग्रुप स्टेजमा खेल्नुपर्नेछ र सुरुमा खेल खेल्नेछ 8 अक्टोबरमा नेपालले साँझ 8:45 बजे नेपालले चाहिँ खेल्नेछ कुवेतसँग र ग्रुप स्टेजकै दोस्रो खेल नेपालले जापानसँग खेल्नेछ 10 अक्टोबरमा 4:15 PM अर्थात् अपराह्न 4:15 बजे चाहिँ नेपालले जापानसँग खेल्नेछ नेपाली समयअनुसार। त्यसपछि नेपालले उक्त खेलमा चाहिँ उक्त टिमहरूलाई जितेको खण्डमा सुपर सिक्समा पुग्नेछ र सुपर सिक्स पश्चात नेपालले कहिले कहिले खेल्छ भन्ने बारेमा चाहिँ हामीले ग्रुप बीले अर्थात् दोस्रो ग्रुप जुन नेपाल रहेको छ उक्त ग्रुपले चाहिँ कुन कुन समयमा कुन कुन दिन चाहिँ खेल्छ भन्ने बारेमा चाहिँ ग्रुप 2 का खेलहरू समेटिएको सुपर सिक्स ग्रुपको बारेमा चाहिँ म यस भिडियोमा कुरो गर्छु। सुपर सिक्समा चाहिँ टप 1 र 2 गरेर चाहिँ दुईवटा टिम क्वालिफाई गर्छन् एउटा ग्रुपबाट र त्यससँगै जुन क्वालिफायर 1 अथवा क्वालिफायर 2 कुन टिमले उक्त स्थानमा आफूलाई क्वालिफाई गर्छ त्यो भने थाहा छैन। त्यसैले क्वालिफाई 1 तथा क्वालिफाई 2 मा कुन टिम रहन्छ भन्ने थाहा नभए पनि हामीले ग्रुप 2 ले खेल्ने खेलहरूबारे चाहिँ जानकारी दिनेछौँ। नेपालले सुपर सिक्समा ग्रुप बीमा खेलिरहेको छ अर्थात् दोस्रो ग्रुपमा खेलिरहेको छ र उक्त ग्रुपबाट दुईवटा टिम दावेदारी जनाउनेछन् र त्यसमा नेपाल पनि अवश्य पर्नेछ। त्यसैले कुन कुन दिन चाहिँ ग्रुप 2 का खेलहरू रहनेछन् भन्ने बारेमा चाहिँ हामी कुरा गरौँ। ग्रुप 2बाट दुईवटा क्वालिफायर 1 र क्वालिफायर 2 गरेर चाहिँ दुईवटा टिमहरू समावेश हुनेछन् र नेपाल 1 हुन्छ या 2 हुन्छ त्यो भने अहिले टुङ्गो लागेको छैन, तर पनि क्वालिफायर 1 तथा क्वालिफायर 2 ले खेल्ने खेलहरूबारे चाहिँ म यहाँ जानकारी दिन्छु। सुपर सिक्सको दोस्रो म्याचमा चाहिँ group 1 qualifier 1 versus group 2 qualifier 1 को खेल रहनेछ 12 अक्टोबर 4:15 बजे। त्यस्तै म्याच 3 मा चाहिँ group 3 qualifier 2 versus group 2 qualifier 2 रहनेछ त्यही 12 अक्टोबरकै दिन साँझ 8:45 बजे। त्यस्तै सुपर सिक्सको पाँचौँ खेलमा रहनेछ group 2 qualifier 1 versus group 1 qualifier 2 बीच खेल रहनेछ 13 अक्टोबर साँझ 8:45 बजे। त्यस्तै म्याच 6 मा रहनेछ group 2 qualifier 2 versus group 1 qualifier 2 जुन चाहिँ 15 अक्टोबर 11:45 AM अर्थात् बिहान रहनेछ खेल चाहिँ। त्यस्तै match 8 group 3 qualifier 2 versus group 2 qualifier 1 बीच खेल रहनेछ 15 अक्टोबरकै दिन साँझ 8:45 बजे। त्यस्तै अर्को म्याच रहनेछ म्याच 9 जसमा चाहिँ ग्रुप 1 क्वालिफायर 1 भर्सेस ग्रुप 2 क्वालिफायर 2 रहनेछ 16 अक्टोबर अपराह्न 4:15 बजे। त्यस्तै म्याच 11 रहनेछ group 2 qualifier 2 versus group 3 qualifier 1 जुन चाहिँ 17 अक्टोबर बिहान 11:45 बजे चाहिँ खेल रहनेछ। त्यस्तै म्याच 12 रहनेछ group 3 qualifier 2 versus group 2 qualifier 1 बीच 17 अक्टोबरकै दिन अपराह्न 4:15 बजे। र सबैजनाले एउटा चासो देखाएको कुरा भनेको लाइभ चाहिँ कहाँ गएर हेर्ने भन्ने बारेमा चाहिँ सबैलाई चासो रहेको छ। र लाइभको बारेमा भन्नुपर्दा अफिसियल रूपमा चाहिँ युट्युब च्यानलमा कुनमा प्रसारण गर्ने भनेर कुनै पनि कुरा जनाइएको छैन। त्यसैले सायद युट्युबमा चाहिँ अफिसियल रूपमा हामीले लाइभ हेर्न सायद पाउने छैनौँ, तर हामीले मोबाइलमा युट्युबमा नहेरे पनि आइसिसीको आइसिसी टिभी एपबाट चाहिँ एकदम आरामले हामीले गेमहरू हेर्न पाउनेछौँ र टिभीबाट पनि सायद प्रसारण हुनेछ, कुनबाट हुन्छ भन्ने बारेमा अझै पनि जानकारी आएको छैन। खैर, लाइभ चाहिँ हामीले सहजै मोबाइलमा आइसिसी टिभी एपलाई चाहिँ डाउनलोड गरेर आरामले लाइभ खेलहरू हेर्न सक्नेछौँ। र यसरी हामीले नेपाललाई प्रत्यक्ष रूपमा 2026 T20 world कपमा चाहिँ क्वालिफाई गरेको देख्न पाउनेछौँ। बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला।